कति प्रतिशत अपाङ्गता भएका व्यक्तिहरूले त्यो अधिकार उपभोग गर्ने भनेर लेखिएको भनेको चाहिँ नि ऐनको दफा 60 मा छ र त्यहाँ अनुसूचीमा चाहिँ नि उल्लेख गरे अनुसार भनेको छ, तर अनुसूचीमा 2% भन्दा कम सङ्ख्या भएको कारणले अपाङ्गता भएका व्यक्तिहरूलाई उल्लेख गरिएको छैन। यसको अर्थ हाम्रो तथ्याङ्क विभागले 1.94% भनेर 2068 को जनगणनामा दिएको कारणले अथवा हाम्रो न्यून गणना भएको कारणले ऐनमा हामी 2% भन्दा कम भइसकेपछि ऐनमा समानुपातिक प्रतिनिधित्वको क्लस्टरमा हामी पर्न सकेनौँ र आज प्रतिनिधि सभामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुन सकेन। भने यसको इम्प्याक्ट कहाँ पर्दो रहेछ, यसको इम्प्याक्ट कसरी पर्दो रहेछ? यदि प्रतिनिधि सभामा आज अपाङ्गता भएका व्यक्तिहरू पर्न पाएको भएदेखि हाम्रो ऐन समयमा आउँथ्यो, हाम्रो नियमावली समयमा आउँथ्यो, हाम्रो नीतिगत व्यवस्था समयमा हुन्थ्यो, प्रादेशिक तहमा अपाङ्गता सम्बन्धी ऐन नीति नियम कानुन बन्नको लागि एउटा प्रभावकारी भूमिका निर्वाह गर्न सकिन्थ्यो, सहजकर्ताको रूपमा चाहिँ काम हुन्थ्यो। यी सबै कुराहरूमा ठुलो ग्याप रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई मुख्यतया प्रादेशिक तह, स्थानीय तह र सङ्घीय तह सबैतिर राज्यको संरचनामा प्रतिनिधित्वको अवसर दिलाउनको लागि हाम्रो तथ्याङ्क चाहिँ नि बहुत महत्त्वपूर्ण हुने भएको हुनाले यो तथ्याङ्क स्थापित गर्नको लागि एउटा बाटो खोलौँ भन्ने हिसाबले हामीले काम गरेका हौँ। र यति मात्रै होइन, यो तथ्याङ्क यसरी हामीले निकालिसकेपछि यसले अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूलाई पनि एउटा सूचना दिन सक्छ, सरकारलाई पनि दिन सक्छ, योजना आयोगलाई दिन सक्छ र यसले चाहिँ एउटा नवीनतम सृजनात्मक काम हुन्छ अपाङ्गताको क्षेत्रमा। किनभने अहिले राज्यले सोच्दै नसकेका कतिपय विषयवस्तुहरू हाम्रो यो तथ्याङ्कको अध्ययनको सन्दर्भमा आएको छ, जुन अहिले म सुझावको रूपमा प्रस्तुत गर्दैछु। कमसेकम अब जति पनि स्थानीय तह छ त्यहाँ WGQ यदि एडमिनिस्टर गर्न सक्यो, यो अहिले आएकै सुझावको आधारमा हाम्रो पार्टनरहरूले सहकार्य गर्ने हो भने हामीले अहिलेको 753वटा नै स्थानीय तहमा एउटा प्रश्नावली पठाएर त्यहाँबाट उनीहरूले त्यो हरेक निर्वाचित व्यक्तिको चाहिँ नि Washington group of set questions apply गर्ने हो भने लगभग 3000 4000 जनासँगबाट हामीले त्यो एडमिनिस्टर गर्न सक्यौँ भने वास्तवमा अहिलेको स्थानीय तहमा कतिजना अपाङ्गता भएका व्यक्ति छन्, कस्तो कस्तो फङ्सनल लिमिटेसन्स भएका व्यक्ति छन् भन्ने थाहा पाउन सकिन्छ। यसको लागि थोरै बजेट प्लान गरेर कार्यक्रमसहित योजना गर्न सकिन्छ। यो एकदमै आवश्यकता चाहिँ महसुस गरिएको छ। नेपालीको जनगणनामा मैले अघि प्रेजेन्टेसनमा भनेको थिएँ, हामीलाई अझै पनि चिन्ता चाहिँ छ, तर हाम्रो आग्रह के छ भने अहिले डेटा प्रोसेसिङ भइरहेको छ, टेबुलेसन को कामहरू पनि भइरहेछ, किनभने अहिले प्राइमेरी डेटा त आइसक्यो, तर त्यसभित्र अब टेबुलेसन गर्दा क्रस टेबुलेसन गरेर अपाङ्गतासँग जोडेर कमसेकम डिसेबिलिटी रेस्पोन्सिभ सेन्ससको कमसेकम केही पेजहरू, मानौ 15-20 पेज अथवा 20 पेज जति मात्रै भए पनि त्यो मेन रिपोर्टमा अपाङ्गतासँग जोडेर ल्याइदिन सक्ने परिस्थिति भयो भने त्यसले धेरै काम गर्न सक्छ, त्यसले डिसेग्रिगेटेड डेटाको पनि काम गर्न सक्छ। मेरो ढुनी सरलाई आग्रह छ।
डेटाको कुरा गर्दाखेरि अपाङ्गता क्षेत्रको सन्दर्भमा चाहिँ राज्यको रिसोर्सको प्रयोग गर्ने अवसरहरूलाई चाहिँ उपभोग गर्ने कुराहरूमा चाहिँ जुन अन्यायपूर्ण तरिकाले राज्यको स्रोत बाँडफाँडमा भइरहेका कुराहरू जुन कमी कमजोरीहरू छन्, यसलाई निराकरण गर्नको लागि चाहिँ धेरै निकायहरू योसँग जोडिएका हुन्छन्। अब यहीँ पनि अधिकांश निकायहरूको यहाँहरूले संस्थागत जुन कुराहरू ल्याउनु भएको थियो, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय लगायत अन्य निकायहरूमा पनि यो सेक्टोरल जुन डाटा सर्वे गर्ने, डाटा सङ्कलन गर्ने मेकानिजम छ। कतिपय संस्थाहरूले त धेरै लगानी गरेर रियल टाइम डेटाहरू नै ल्याउनुहुन्छ। अब अहिले राज्य चाहिँ सङ्घीय मोडलमा गइसकेपछि अहिले अधिकांश राज्यको स्रोतहरू चाहिँ तल्लो तहको सरकारमा गइसकेको अवस्थामा हामीले त्यहाँ भएका चाहिँ तथ्याङ्कहरू, एक्ज्याक्ट तथ्याङ्कहरू चाहिँ यदि ल्याउन सक्यौँ भने स्रोतको बाँडफाँडमा न्यायपूर्ण चाहिँ कुराहरू गर्न सकिने अवस्था बन्छ भन्ने लाग्छ। राष्ट्रिय योजना आयोग अन्तर्गत हाम्रो तथ्याङ्क विभाग छ र राष्ट्रिय योजना आयोगले चाहिँ 2030 सम्मको लागि जुन सस्टेनेबल डेभलपमेन्ट गोलका लागि राष्ट्रिय स्तरका चाहिँ इन्डिकेटरहरू स्थापना गर्ने, त्यो बनाउने र त्यसको मेजर गर्ने।
विशेष गरी लिड रोल लिन्छ। अब यसको लागि चाहिँ अब यो महालेखा परीक्षकको प्रतिवेदनमा एउटा हाम्रो विडम्बनाका कुराहरू हामी 7 वर्ष बिताइसकेछौँ, अहिलेसम्म पनि बेस लाइनहरू नै बनेको रहन्छ कि। अब हामीले कति उपलब्धि हासिल गऱ्यौँ भने कसरी थाहा पाउने? त्यहाँमाथि अहिले आज उठेको यो तथ्याङ्क, यो अपाङ्गता क्षेत्रको विषय किन यहाँ मैले ज्वलन्त तरिकाले उठाउन खोजेको भन्दा त्यो सस्टेनेबल डेभलपमेन्ट गोलको एउटै लक्ष्य भनेको चाहिँ नो पिपुल लेफ्ट बिहाइन्ड हो नि। त बढी हाम्रो सीमान्तकृत वर्गका मान्छेहरू पछाडि परेकाहरूलाई ल्याउने भन्ने हो। अब उहाँहरूलाई सम्बोधन गरेर के काम गऱ्यौँ हामीले, त्यत्रो राज्यको स्रोत लगानी गऱ्यौँ, दाताको पैसा हामी लगानी गर्दैछौँ, आज 7 वर्ष बितिसक्यो, के एचिभमेन्ट गर्यो भन्ने कुराको एसेसमेन्ट गर्नु पर्दैन? पर्छ नि। त त्यसको लागि हामीले जुन इन्डिकेटर सेट गर्दाखेरि यी कुराहरू गरेका छ कि छैनौँ र त्यो प्रगतिहरू नाप्नुपर्ने हुन्छ। अब यी कुराहरूको छलफल चलाउनको लागि संसदीय समिति राष्ट्रिय सभा अन्तर्गत हामीसँग दिगो विकास समिति नै छ, उसको चाहिँ अधिकांश कामहरू यसमै केन्द्रित भएर जान्छ। त्यसैले सम्बन्धित निकायहरूलाई बोलाएर र सम्बन्धित क्षेत्रको बारेमा त्यहाँ भएका समस्याहरूलाई केलाउने कुरामा हामी संसद सचिवालयको तर्फबाट सहजीकरण गर्छौँ।
किन गर्दैन त राष्ट्रिय जनगणनाले अपाङ्गताको सङ्ख्या किन यकिन दिँदैन त भन्ने कुराहरू पनि निकै जटिल छ। एउटा प्रश्नले अपाङ्ग क्षेत्रको सम्बोधन गर्न सक्ने अवस्था रहँदैन। हामी एउटा प्रश्न लिएर जान्छौँ र त्यो प्रश्नभित्र पनि लुकेर र नलुकेर बसेका व्यक्तिहरू हुन्छन्। हाम्रो समाज पनि फेरि त्यस्तै छ। समय थोरै हुन्छ, समाजको हामीले बुझ्ने मौका हामीले पायौँ पनि समाजले पनि राम्रोसँगले त आफ्नो परिवारमा भएका अपाङ्गताहरू पनि लुकाइदिने एउटा हुन्छ, नदिन चाहने अवस्था पनि रहन्छ एउटा। भने अर्को भनेको के हो भने एउटा देख्न सकिने अपाङ्गता छ भने एउटा चाहिँ नदेखिने अपाङ्गता पनि छ। त्यो हाम्रो सर्वसाधारण नागरिकहरूले बुझ्दैनन्। जस्तै हेमोफिलिया भनौँ, अटिजम भनौँ, मनोसामाजिक अपाङ्गताहरू भनौँ, यस्ता किसिमका अपाङ्गताहरू चाहिँ आउँदैन तथ्याङ्कमा, यी छुटेर जाने सम्भावना हुन्छन् धेरै। जो परिवारमा विशेषज्ञहरूले, डक्टरहरूले तिमी अपाङ्गता हौ भनेर लेखेर दियो बाहेक उनीहरूले चाहिँ मेरो परिवार अपाङ्गता छ भन्ने कुरो थाहा पनि हुँदैन। ती कारणले गर्दा राष्ट्रिय जनगणना जस्तो विषयहरूमा यस्ता विषयहरू छुट्छन् कतिपय कुराहरू, त्यो हामीले बुझाउन सक्दैनौँ। त्यो परिवारमा समय पनि नदिन सकेको कारणले गर्दा होस् या हाम्रा कमी कमजोरी अर्थात् हाम्रा उत्तरदाताहरूको कमी कमजोरी अर्थात् हाम्रा सङ्घ संस्था हामी जुन छौँ, जति केन्द्रमा हामी यति छलफल गर्छौँ नि, त्यो चाहिँ मैले तल्लो स्तरमा पाइनँ। राष्ट्रिय जनगणनामा यति हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ, तल्लो लेभलसम्म हामीले तालिम प्राप्त व्यक्तिहरूलाई पनि प्रयोग गर्न खोज्यौँ, तर पनि हामी वास्तवमा राष्ट्रिय जनगणनामा संलग्न भइरहँदाखेरि मलाई लाग्छ धेरै सङ्घ संस्थाहरू अपाङ्गतामा काम गर्नु हुनुभएका सङ्घ संस्थाहरू मसँग जोडिनु भएको छ, केन्द्रमा आउनुभएको छ, सुझावहरू दिनुभएको छ, तर त्यति नै सक्रिय रूपमा तल्लो लेभलमा लागिदिनु भएको भए अझ राम्रो तथ्याङ्क आउँथ्यो होला। अझ हामी हेर्ने समय छ हामीसँग, केही अब 4-5 महिनाभित्रमा हामी तथ्याङ्क पनि निकाल्छौँ। त्यसले गर्दा के कस्तो अवस्था आउँछ, तर हामीलाई लाग्छ विगतको भन्दा अलिकति राम्रो तथ्याङ्क प्राप्त हुन्छ कि भन्ने लाग्छ, जुन हामीले राष्ट्रिय अपाङ्गता महासङ्घले अनरसिप लिएर अगाडि बढ्यो र हामीले त्यसमा काम गर्ने मौका राम्रोसँगले पाइयो, त्यसले गर्दा सुधार हुन्छ भन्ने हाम्रो अपेक्षा पनि हो। अब रह्यो, अब हामीले राष्ट्रिय जनगणनाबाट अघि आएको प्रश्नमा वीरेन्द्र सरले पनि राम्रोसँग राखिसक्नु भएको छ। यो पटक हामी विषयगत रूपमा राष्ट्रिय अपाङ्ग महासङ्घको सहकार्यमै हामीले चाहिँ प्रतिवेदन निकाल्ने कोसिस गर्छौँ। हाम्रो योजना पनि छ। त्यो प्रतिवेदनमा क्रस कटिङ सबै कुराहरू आउँछन्। कृषिमा लागेका अपाङ्गता भएका व्यक्तिहरू कतिजना हुनुहुन्छ, त्यसका सामाजिक आर्थिक विशेषताहरू सहितको प्रतिवेदन हामी निकाल्छौँ। यसपटक पहिलोपल्ट हुनेछ। अब हामी दोस्रो स्टेपमा हामी जान खोजेको हाम्रो प्रतिबद्धता, केन्द्र तथ्याङ्क विभागको प्रतिबद्धता भनेको नेसनल डिसेबिलिटी सर्वे गर्नुपर्छ। अब नेसनल डिसेबिलिटी सर्वे गर्नुपर्छ भन्ने कुराहरू हामीले कुरा गरिरहेको छौँ, अगाडि बढिरहेको पनि छ। किनभने एउटा प्रश्नले हाम्रो उद्देश्य, जनगणनाको उद्देश्य भनेको धेरै छ, व्यापक छ, सामाजिक आर्थिक तथ्याङ्क ल्याउने हो। अब जीवनस्तर सर्वेक्षण गर्छौँ, गरिबी निकाल्छौँ, लेबर फोर्स सर्वे गर्छौँ, श्रम शक्ति निकाल्छौँ। हरेक सर्वेको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य अनुसारको स्याम्पल डिजाइन गरिएका हुन्छौँ हामीले। त्यो उद्देश्यलाई मिट गर्नको लागि मात्र स्याम्पल डिजाइन हुन्छ, तर अपाङ्गताको लागि भनेर स्याम्पल डिजाइन गरिएको हुँदैन। त्यो कारणले गर्दा त्यसमा इररहरू आउँछ। त्यसले गर्दा नेसनल डिसेबिलिटी सर्वे हामीले गर्न सक्यौँ भने सबै किसिमका कुनै पनि भनौँ न छरिएर रहेका नदेखिएका अपाङ्गताको पनि विवरण लिन सकिन्छ। एउटा घरमा हामीले कम्तीमा 10 मिनट 15 मिनट आधी घन्टा टाइम लिएर हरेक व्यक्तिको विवरण सङ्कलन गर्दाखेरि त्यो तथ्याङ्क सही र भरपर्दो आउँछ। जनगणनामा एउटा परिवार मूल्यले दिएको तथ्याङ्कको मात्रै आधारमा अपाङ्गताको व्यक्तिको पहिचान हुन सक्दैन।
त्यो चाहिँ सर्वमान्य सिद्धान्त पनि हो। तथापि संविधानले दिएको अधिकारलाई प्रयोग गर्नुपर्छ। हामीले समावेशी सिद्धान्तका कुराहरू छन्, यसमा पहिचानका कुराहरू छन्। त्यो कारणले गर्दा जनगणना सबैको, जब जनगणनामै हाम्रो समावेश होस् भन्ने सबैको चाहना हुन्छ, तथापि त्यसले सम्बोधन गर्दैन भन्ने कुरा हामी पहिल्यै निर्कलमा छौँ।
यसलाई कन्टिन्यू प्रोसेसमा चाहिँ लैजाउँ होला, यो वान टाइम नगरौँ, बरु यसलाई एउटा टिम बनाएर रेगुलर प्रोसेसमा लिएर जाउँ। मैले किन भनेको भने राम्रा इनिसिएटिभ नेपाल सरकारबाट भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्मार्ट परिचय पत्रको चाहिँ अभ्यास गर्दैछ, उसले त्यो स्टडी गरेर एउटा चाहिँ भनौँ न पोर्टल नै राख्न खोजिरहेछ। रिसेन्टली सेभ the चिल्ड्रेनको अगुवाईमा सिबिस अनि राष्ट्रिय पञ्जीकरण विभागसँग सहकार्य गरेर अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्रलाई कसरी डिजिटलाइज गर्ने भनेर चारवटा पालिकामा चाहिँ पाइलटिङ भएको छ। यदि त्यो सक्सेस भयो भनेदेखि त्यो सरकारले त्यो इन्फर्मेसन चाहिँ अपाङ्गताको तथ्याङ्क लिनलाई कुनै प्रब्लम हुँदैन। यस्ता थुप्रै इनिसिएटिभ भएको छ, त्यसले गर्दा यसलाई कन्टिन्यू प्रोसेस गरौँ।
जुन कानुन बनिएको छ कानुनको कार्यान्वयन भएको छैन। ऐन छ, नियमावली छ, संविधानमा उल्लेख मौलिक हकमा चाहिँ भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति जुन कमिटी छ त्यो कमिटीको बैठक बसिएको छैन, स्टियरिङ कमिटी। मैले बुझेसम्म अपाङ्ग महासङ्घका साथीहरूलाई धेरै कुरो थाहा छ, हाम्रो प्रतिनिधित्व छ त्यो कमिटीमा, तर त्यो कमिटीको चाहिँ स्टियरिङ कमिटीको बैठकै बस्दैन भनेपछि कहाँ कहाँ ग्याप छ भनेर चाहिँ हामीले कसरी थाहा पाउनु? कानुन बनेका कुराहरूलाई चाहिँ कार्यान्वयनमा गर्दाखेरि अप्ठ्यारो कहाँ छ भनेर त्यो चाहिँ अप्ठ्यारो फुकाउने काम चाहिँ केले गर्थ्यो भन्दाखेरि कार्यान्वयनमा आउँदाखेरि चाहिँ अप्ठ्यारो साह्रो गाह्रो अप्ठ्यारो फुकाउने काम चाहिँ त्यसले गर्थ्यो। त्यो कमिटीकै बैठक बसिएको छैन, अनुगमन नै हुँदैन भनेपछि हाम्रो पावर अझै चाहिँ राज्यमा पुगेको छैन भन्ने कुरो चाहिँ भयो। सबैको चाहिँ त स्थापित गर्ने कुरो हो, समावेशी राज्य चाहिँ बनाउने भन्दाखेरि हामी सबैको के अरे यो ओनरसिप लिन सक्यो भने चाहिँ यो राज्य मेरो पनि हो भनेर चाहिँ सबैले महसुस गर्न सकोस् न। त्यो हुँदाखेरि चाहिँ यो चाहिँ कार्यान्वयनको लागि चाहिँ जुन संयन्त्र छ त्यसमा पनि हामीले चाहिँ लाग्नुपर्छ। त्यो प्रेसर दिने कुरोहरू, लबिङ गर्ने कुरोहरू, पोलिसी एडभोकेसीको निम्ति अब राष्ट्र समावेशी आयोगले त गर्ने काम यही हो र हाम्रो चाहिँ यो लक्षित वर्ग भयो, यो क्षेत्र हेर्नु भनेर मलाई जिम्मा दिएको छ। मैले श्रम र यो चाहिँ अपाङ्ग भएका व्यक्तिको चाहिँ हेर्ने जिम्मा मेरो भएको कारणले पनि म श्रम क्षेत्रबाट आएको। म श्रम क्षेत्रका समस्याहरू पनि यति विकराल छन्, सबैको प्रतिनिधित्व छ, श्रमिकको प्रतिनिधित्व छैन कहीँ पनि है। श्रम सर्वे त हुन्छ, अनि त्यो सर्वेलाई चाहिँ राज्यले दिएको चाहिँ मौलिक हक कार्यान्वयनको निम्ति कानुन बनाए तर कार्यान्वयन गर्दैन। नयाँ युगको सुरुवात भनेर चाहिँ सबैले भने व्यवसायीहरूले पनि हाइलाइट भए, मिडियामा चाहिँ आए, ल यो कार्यान्वयन गरौँ त, सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा लागू गरौँ भन्यो भने आलटाल गर्ने र त्यो चाहिँ डिनाइ गर्ने। कानुन चाहिँ डिनाइ गर्न पाइन्छ, ऐच्छिक गर्न पाइन्छ, कानुन लागू भए पनि हुन्छ नभए पनि हुन्छ भन्न मिल्छ। कानुन कार्यान्वयन नगर्ने व्यक्ति अथवा संस्था भने त राज्यको नजरमा त त्यो त अपराध हो नि त, अपराधी हो नि त, अपराधी करार गर्ने हो नि त। अहिले पनि हामी सबै क्षेत्रका चाहिँ कानुनको कार्यान्वयनको निम्ति चाहिँ एकदम त्यो संयन्त्र बनाउनुपर्छ, संयन्त्रलाई एक्टिभ बनाउनुपर्छ। त्यो नगर्यो भने चाहिँ खालि कानुन मात्रै बनेर कार्यान्वयनको अवस्था नहुने हो भने चाहिँ हामीले न्याय पाउँदैनौँ,